त्यही भएर दिदीबहिनीहरू एकछिन काम अब आफ्नो काम राखेर थातीमा राखेर पनि एकछिन अनुगमनमा आई आफ्ना बालबच्चाको लागि सरमिससँग वडपडो अन्तर्क्रिया गरिदिनु होला भन्ने आशा गर्दै बिदा हुन्छु।
ल, अब यो कुरो त अहिलेसम्म चाहिँ खालि अनुगमनको कुरा गर्यो है, अर्को महत्त्वपूर्ण भूमिका पनि छ अभिभावकको। कुरा चाहिँ के हो भने विद्यालयमा आएर क्या छ त मेरो छाछुरी मात्रै भन्ने होइन क्या, यहाँनिर सरसफाइ भएको छैन भने हामीले पनि अभिभावकले पनि सहयोग गर्ने सरसफाइको लागि। केही बोट बिरुवा रोप्नु पर्ने छ स्कुलमा सपोर्ट सहयोग गर्ने, खाल्डो खनेर रोप्न सहयोग गर्ने। पढ्न जानेको अभिभावक हुनुहुन्छ भने त्यहाँ गएर पढाइदिन पनि सकिन्छ। भने शिक्षक बिदा भएको दिन चाहिँ नि गएर हेरिदिनु भने त्यो पनि खुसीकै कुरा हुन्छ। अर्को कुरो शिक्षकले नजानेको कुरो पनि गर्न सकिन्छ। विद्यालयमा घर भन्ने पाठ त पढाइ हुन्छ होइन, अनि घर कसरी बनाइन्छ त भनेर यहाँको मिस्त्रीले त्यहाँ चाहिँ विद्यार्थीलाई भन्यो भने पनि ज्ञानै हुन्छ नि। यहाँको यो कर्णाली नदीको विषयमा चाहिँ नि कथा भन्यो भने पनि जानकारी हुन्छ। यहाँदेखि कैलाशसम्म यात्रा गर्दा के के कुराहरू देखिन्छ, के के कुरा भेटिन्छ भन्ने विषय त यहाँको स्थानीय मान्छेले जानेको हुन्छ नि, सरलाई त थाहा नहुनु पनि सक्छ। त्यस्ता राम्रा ज्ञानगुणका कुरा पनि सुनाउन सकिन्छ कि सकिँदैन? तर सबै अभिभावक एकैचोटि जानुपर्छ भन्ने छैन, पालो लाउन सकिन्छ स्कुलमा। यदि तपाईँहरूमध्ये कोही सिकर्मी डकर्मी हुनुहुन्छ भने, काठको काम गर्नुहुन्छ भने कहिलेकाहीँ ज्यामितिको सामानहरू पनि बनाइदिन सक्नुहुन्छ। काठको स्केल बनाइदिने, काठको चाहिँ कम्पासहरू बनाइदिने पनि सकिन्छ। विद्यालय व्यवस्थापन गर्नका लागि सरसफाइको लागि झाडु पनि चाहिन सक्छ। झाडुहरू लगेर दिइदिनु भयो भने पनि त्यो सहयोग नै हुन्छ विद्यालयलाई। अभिभावक स्वयंसेवकको भूमिका पनि गर्न सक्छ, कहिलेकाहीँ शिक्षकको भूमिका पनि गर्न सक्छ, कहिलेकाहीँ सहयोगीको भूमिका पनि गर्न सकिन्छ है। अभिभावकले धेरै कुरा गर्न सकिन्छ नि होइन। यसरी पनि हामीले हाम्रो कुराहरू अभिभावक भइसकेपछि आफ्नो जिम्मेवारीहरू पुरा गर्न सकिन्छ। धेरै महत्त्वपूर्ण कुराहरू छ है। मैले यति कुराहरू राखेँ, अनुगमनदेखि बाहेकका कुराहरू पनि राखेँ होइन। यी कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छन्।